कस्तो राम्रो है यहाँ चाहिँ भ्यू चाहिँ।
के हेर्नु, मैले देखाइरहन्छु, हेर्ने छैन।
पशुपति मन्दिर जान्छौ। यहाँनिर मेरो आँखा सुनेर उयो हो। हेलो गाइस, सेवा नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई। आज चाहिँ म बिहान बिहानै उठेर पनि आइसकेको छु। आज चाहिँ हामी पशुपति जाने भनेर, मन्दिर दर्शन गर्नु जाने भनेर। अनि आँखा चाहिँ मेरो हेर्नु न, हिजो मेरो आँखा चाहिँ यस्तो गाह्रो हुन्छ कि त्यो के भन्छ, बाइकतिर हिँड्दाखेरि चाहिँ चिसोले के पुरा हेर्नु सक्दिनँ नि त म हावालाई, अनि एकदम आँसु झरेको झरेको हुन्छ। तर आज म बिहान उठ्दाखेरि चाहिँ यस्तो भइरहेको रहेछ कि पुरा सुनेर दुई तिनवटा पत्र बसिरहेको रहेछ यत्रो यत्रो। अब चाहिँ म चस्मा लगाएर हिँड्छु। चस्मा त थियो, मैले नलगाइ हिँडेँ कि, त्यही भएर यस्तो हालत भयो। कस्तो आँसु हावामा हावाले फुक्यो कि आँसु यति झर्छ कि, अनि रुँदै हिँडेको थिएँ, बुढो यस्तो भएछ हालत त। अनि अब बिहानै उठेको छु, अब चाहिँ म रेडी भएर तपाईँहरूसँग भेट्छु। हामी चाहिँ खासमा कुर्ता लगाएर जाने भन्ने थियौँ, अनि हतार हतार धरान जानुपर्ने भयो नि त, ब्याक हुनुपर्ने भयो नि त। जुन आपले गर्दाखेरि अहिले चाहिँ के भयो भने त्यो गाडीहरू नभेट्ने, अनि भोलिसम्म मात्रै गाडीहरू चल्ने रहेछ नि त। अनि अस्ति नै हामीले त्यो दाइलाई त भनेको थियौँ कि त्यो दाइ त अनि काठमाडौँ फर्किनु भएछ, अनि आउनु भएको छैन अरे। त्यही भएर अब चाहिँ म के हुनुपर्ने हुन्छ त, म रेडी भएर आज बेलुकै नाइटमा म चाहिँ जानुपर्ने हुन्छ धरान। अनि अब पशुपतिको दर्शन गरेर जानु पऱ्यो। अब रेडी भएर भेट्छु हस्। हेर अब हामी चाहिँ हिँडेको है, रेडी सेडी भएर पनि। साथीहरू हामी चाहिँ आइ पनि सक्यौँ, अब पशुपति मन्दिर जान्छौँ। हामी चाहिँ बिहानै आउने भए पनि के अरे हिँड्ने बेला चाहिँ यति भइसक्यो। अब चाहिँ हामी दर्शन गर्छौँ। अनि कति बजिसक्यो बुनु हेर त, 8 बजिसक्यो। त्यो मन्दिर चाहिँ पहिल्यैदेखि आउने आउने भनिरहेको थिएँ, डर लाग्यो मलाई, अनि आउनु भ्याएको थिएन। यता आइज न। अनि आज चाहिँ योसँग आउनु जुरेको रहेछ, त्यही भएर काठमाडौँ आउँदाखेरि पनि म आउने भन्ने प्लान गर्दा पनि पुरा पानी परेर आउनु दिएन क्या। अनि त्यसको भोलिपल्ट चाहिँ म फर्किजानु पर्ने थियो धरान, त्यही भएर योचोटि पनि आएँ। अनि योचोटि चाहिँ आज पनि मेरो फ्री छैन टाइम, त्यही पनि हामी आयौँ। त्यही पनि आज होलीको दिन छ है, होलीको दिन हामी छिटो छिटो गरेर आउने भनेको यस्तै भइहाल्छ। यो सबैजनाले अब सरस्वती, ए सरस्वती भन्दैछु म फेरि हो, पशुपतिको दर्शन गर्नु होला। साथीहरू हामी चाहिँ पूजासुजा गरेर पनि अब निस्केको बाहिर। अब चाहिँ हामी पशुपतिनाथ कि यहाँ उयो मालहरू किन्नु पर्यो नि।
यताबाट पनि निक्लिन्छ अरे।
अब त्यहाँदेखि हामी चाहिँ बौद्ध जाने भन्दैछ यसले, अनि बौद्ध जाने। अनि त्यहाँदेखि आज चाहिँ मेरो नाइटको डे गाडी छ, त्यही भएर जानुपर्ने हुन्छ छिटो छिटै। ओके साथीहरू,
अँ गरेको आउँछ यार। कस्तो माला किन्नु यस्तो?
साथीहरू अब हामीले चाहिँ यस्तो लगाइदिएको छौँ एकै खालको।
फोन राख्ने ठाउँ चाहिँ सजिलो भयो मलाई यार। ए
हामी चाहिँ पूजासुजा गरेर पनि अब पूजा गरेर पनि अब हामी चाहिँ पठाउमा जाने, उता बौद्ध भन्दैछ। अनि पठाउ गरेको अब बौद्ध जाने हामी चाहिँ। एकदम यहाँ चाहिँ भिड छ कि हेर्नु न, सबै कपडामा उयो लागेर यहाँ छ। बसहरू चाहिँ छ कि, तर बस हामीलाई लाग्छ, गाडी लाग्छ, त्यही भएर हामी चाहिँ पठाउमै जान्छौँ। हाम्रो पठाउले पैसा सुवा पारिसक्यो हिजो आज कुदेको कुदेकै। अब फेरि बौद्धदेखि चाहिँ कता जाने हामी, घर होला त्यस्तो।
अँ।
पठाउ पनि आइसक्नु भएछ। म पसेँ ल, हुन्छ पसौँ बसौँ। बुन्नु चाहिँ त्यहाँ छ। बुन्नु ओइ आइज। त्यो चाहिँ अब एकछिन आउँछ, म चाहिँ हिँडेको। कसरी बसिरहेको हो म? मेरो चाहिँ यस्तो बाइकमा हिँड्दाखेरि लास्टै आँखा आँसु आउँछ झर्छ हौ आँखाबाट चिसोले। चस्मा थियो कहाँ छ। हिँडेको साथीहरू बौद्ध हामी चाहिँ अब धेरै म चाहिँ बौद्ध गेट आइसकिसकेँ, सुषमा चाहिँ आएको छैन कि। अब त्यसलाई म पर्खिन्छु, कहाँ आउँदैछ हेरिरहेको छु मैले। बौद्धको गेट चाहिँ यहाँनिर छ, म चाहिँ गेटको अलिक यतानिर बसिरहेको छु। अब बहिनी आउँछ अनि त्यहाँदेखि छिर्ने हो हामी। अब आइपुग्यो, अब हामी चाहिँ बौद्ध छिर्ने त होला नि होइन?
अँ,
के गर्नुपर्छ छिर्नुलाई? टिकट?
केही गर्नु पर्दैन।
ओ टिकट ल्याउनु पर्ला जस्तो छ त। अब बुनु हामी चाहिँ बौद्ध छिरिम। साथीहरू, बौद्धको चाहिँ यस्तो छ। अनि यस्तो यस्तो धार्मिक ठाउँतिर आउँदाखेरि चाहिँ मन आनन्द शान्त हुने। हामी चाहिँ पशुपतिनाथ गएर पनि आज होली पनि हो, सबैजनालाई ह्याप्पी होली सँगसँगै अब यस्तो मन्दिरहरू सबैजनालाई दर्शन गर्नु होला। अनि हामी चाहिँ यहाँतिर चाहिँ बाहिर मान्छे धेरै आउनुहुन्छ नि त, यहाँ छिरिन्छ खै यहाँ नै होला हौ, कहाँ हो यो? ल यो भित्र छिरौँ ल। हामी चाहिँ अब खाजा साजा केही पनि खाएको छैन नि त, आज मन्दिर जाने भनेर, त्यही भएर। ओके। अनि यहाँ हेर्नु यस्तो राम्रो छ। हामी यो भित्र चाहिँ नछिर्ने, यो भित्र चाहिँ नजाने। अनि यहाँ चाहिँ पुरा उयो लाउँदै हुनुहुन्थ्यो त, मेरो हातमा यस्तो लाग्यो कि कलर लाग्दै रहेछ, लाउनु भएको रहेछ। साथीहरू, अब हामी चाहिँ खाजा खान छिर्छौँ। नुडल्स के के खाने भन्दैछ यसले। यहाँबाट कताबाट जाने? ए यहाँबाट रहेछ। ओके साथीहरू, हुन्छ हामी चाहिँ यहाँ अब खाजा खानलाई रेडी भएको। यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्नु ल, यस्तो छ भ्यू चाहिँ। अनि बुनु चाहिँ यहाँ छ, अनि म चाहिँ यहाँ छ। भिड आयो अरे। कस्तो राम्रो है यहाँ चाहिँ भ्यू चाहिँ। यो चाहिँ यहाँ नुडल्सहरू आइसक्यो। अनि एउटा लाफिङ मगाएको नि त। लाफिङ चाहिँ मेरो काठमाडौँ आएर फेभरेट भइसक्यो है। म धरानमा खाँदाखेरि मन परेको थिएन, अहिले चाहिँ फेभरेट नै भइसक्यो सुषमाले गर्दाखेरि, यसले गर्दाखेरि। आएर पनि खाँदैछ, अब खान लागेको छ नुडल्स र लाफिङ। खाएँ ल नुडल्स। नुडल्स पनि खाइदिएँ ल। नुडल्स यतातिर अँ पुगेँ खा। यो बफ चाहिँ खासै मन पर्दैन कि, मोमोहरू चाहिँ अलिक मनपर्छ। यत्रो मुखमा अट्दैन यत्रो त। हामी चाहिँ बौद्धबाट निस्केर पनि खाजासाजा खाएर पनि अब हामी चाहिँ पठाओ बुकिङ गरेको छौँ। अब आउँदैछ अनि हामी जाने हेर्दैछौँ। अब पठाउले नै हामीलाई चाहिँ टुवा पारिसक्यो, ऊ पारीको हो कि। साथीहरू, अहिले चाहिँ म आइसकिसकेको छु रुम। अब चाहिँ म ठक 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 गरेर कपडा ट्याक ट्याक ठक पट्याएर म चाहिँ टक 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 हिँड्नुपर्ने हुन्छ। अब टाइम कति छिटो गएको कि कति छिटो हेर। अब म धरान 2-3 दिन बस्छु, धरान पनि म 2-3 दिन बस्छु, त्यहाँदेखि टुएँ गाउँ। अनि गाउँको भ्लग हेर्नुपर्छ ल मिलेर हामी। एकदम सपोर्ट गर्नु होला। म यस्तो यस्तो भ्लग ल्याउँछु कि तपाईँहरूलाई के थाहा, हेरेर सब्सक्राइब गरेर सपोर्ट मात्रै गर्नु न, मेरो भ्लग हाल्ने मेरो काम भयो। ओके साथीहरू, अनि अब म चाहिँ यो कपडा सबै प्याकिङ गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ यति हो। बाई बाई साथीहरू, सबैजनालाई अहिलेसम्म जो जसले हेरिदिनु भयो उहाँहरूलाई मनदेखि धन्यवाद मेरो। अनि जो जसले मलाई सब्सक्राइब गर्नुभएको छैन, ट्याक्क सब्सक्राइब गरेर टक्क लाइक गर्नुहोला। ओके साथीहरू, धेरै धेरै माया अनि धेरै धेरै सपोर्ट गरिदिनु होला। अहिले मेरो राम्रो कन्टेन्ट भएको छैन होला, अहिले राम्रो मेरो बोली छैन होला, भन्दाखेरि बोल्न आउँदैन होला, कति कुरा सानो स्वरमा बोल्छु होला, कति कुरा ठुलो स्वरमा बोल्छु होला, केही थाहा छैन नि त। अब बिस्तारै बिस्तारै सिक्दै जाने। जस अलिकति पहिलाभन्दा चाहिँ अलिकति मेरो के हो एनर्जी आउँदैछ। ओके साथीहरू, त्यति भन्दै म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।